खुवाउन।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चरीले फल के त्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। कसले धुरी छाउने हो मन्जीतिर आउने हो, कसले धुरी छाउने हो मन्जीतिर आउने हो। लाली जोबन हाँस्ने गरी मन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डुलेको छैन।
चरीले फल के त्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। गमलामा लर्किएको फुलले पानी माग्यो, गोडी मेली हुर्काउने रहर मलाई जाग्यो। शुद्ध
बट I'm happy कि एटलिस्ट ट्राभल गर्न पाएँ मैले, होइन, यता नेपालगन्ज आउन पाएँ, नत्र त्यत्तिकै घरमै सायद बसिरहेको हुन्थेँ होइन। तर साङ्लोले गर्दा चाहिँ म यता नेपालगन्जसम्म आइपुगेँ 14 फेब्रुअरीको दिन। सो एकदम खुसी लागेको छ।
एकदम चर्चामा हुनुहुन्छ होइन, उहाँको कामको एकदम प्रशंसा भएको छ। उहाँले भोलि मलाई टाइम दिनुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।
Oh my God.
साङ्लो फिल्मको नाम छ दाइ, साङ्लोले अब बाँध्न पनि सकिन्छ।
खालि एउटा रिजन दिनुहुँदैछ, इन्डिरेक्टली केही अरू भन्न चाहनुहुँदैछ जस्तो छ। No, I'll be looking for someone new जस्तो छ।
यति राम्रो कलाकार होइन, फेरि मेरो सिनेमामा राम्रो काम पनि गरिदिनु भएको छ, एकदम कोअपरेटिभ भएर पनि काम गरिदिनु भएको छ। र मैले अर्को सिनेमा बनाउँदाखेरि मेरो टिममा धेरैलाई सम्झिने ठाउँ छ र उहाँ मध्येमा उहाँ चाहिँ मेरो स्पेसल पनि हो, होइन, किनभने उहाँले सिनेमाको लागि एकदमै चाहिँ मिहिनेत पनि गर्नुहुन्छ। उहाँमा त्यो डेडिकेसन, त्यो प्यासन, त्यो हार्डवर्क गर्ने चिजहरू, सिनेमाप्रतिको लगाव त्यो एकदमै राम्रो छ क्या। र अहिले पनि सिनेमालाई एकदम साथ दिइराख्नु भएको छ र दर्शकले उहाँलाई चाहिँ साङ्लो, आज साङ्लोको सफलतामा उहाँको पनि हात छ। पक्कै पनि उहाँ एउटा सिनेमाको लिड क्यारेक्टर हो, एउटा सोलो नायिकाको रूपमा उहाँ आउनुभयो होइन, डान्सको लागि उहाँले मिहिनेत गर्नुभयो, एक्टिङको लागि गर्नुभयो, यो क्यारेक्टरको लागि पनि उहाँले आफ्नो एउटा चाहिँ प्रिपरेसन राम्रो गर्नुभएको थियो। त्यसले गर्दाखेरि पक्कै पनि भोलि हामी साङ्लो 2 यदि बनाउने कन्डिसनमा आयौँ भनेपछि धेरै चिज यहीँबाट भनौँ साङ्लोबाटै हामीले जोड्नुपर्ने हुन्छ। अथवा त्यो साङ्लो 2 मात्रै नभनिकन अर्को चलचित्र पनि मैले निर्माण गर्ने चलचित्रमा पनि मलाई त्यो एउटा नायिकाको त खाँचो पर्छ नै। र आफूसँग राम्रो नायिका हुँदाहुँदै मैले बाहिर जानु पर्ला जस्तो पनि मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब अर्को कुन चाहिँ सिनेमा भन्छ, अब साङ्लोको सफलता कहाँसम्म र कसरी जान्छ, मलाई त आशा के छ भने अब अहिले धेरै जसो सहरमा जहाँ चलिरहेछ यसले राम्रै अझ अझ राम्रो व्यवसाय गर्न सक्ने एकदमै त्यो, किन सिनेमा वर्ड अफ माउथमा एकदम राम्रो छ कि होइन, त्यसले गर्दाखेरि सिनेमा यो अलिकति अझ राम्रै चल्छ भन्ने पनि छ। अब अहिले त दोस्रो हप्तामा चाहिँ प्रवेश गरेको छ, अब हेर्दै जाउँ दर्शकहरूले कति साथ दिन्छ।
साङ्लो लाइक मुभी बन्दा maybe people will come to just watch you होइन, तर I just don't want to be, म चाहिँ त्यत्तिकै एसोसिएट हुन चाहदिनँ, किनभने तपाईँले हेर्न मान्छे आउँछन् भनेर खालि त्यो हिसाबले मात्र म आउन चाहदिनँ मुभीमा। म चाहिँ आफूले केही योगदान दिन सक्यो भने, केही कन्ट्रिब्युट गर्न सक्यो भने मुभीमा, only then will I be associated मुभीसँग भनेर चाहिँ भनेको थिएँ। र त्यसपछि जुन चाहिँ उहाँको नेचर छ त्यसले नै म एकदमै wow, he's a star, तर पनि यस्तो हम्बल हुनुहुन्छ भन्ने लाग्यो। र त्यसपछि चाहिँ स्क्रिप्ट पनि सुन्दा स्क्रिप्ट चाहिँ अब फर्स्ट टु पेजेसमा नै उहाँले चाहिँ आफ्नो क्यारेक्टर होइन, अरूहरूको क्यारेक्टर्स पनि अब एज अ डाइरेक्टर होइन, मलाई रिडिङ गरेर भन्दा भोइस मोड्युलेट गरी गरी भन्नुहुँदै थियो। अब तपाईँहरूले मुभी हेर्नुभएको छ, मामाको जुन चाहिँ फनी लाइन्सहरू छ, उहाँले आफ्नो भोइस नै डिफ्रेन्ट गरेर त्यो डायलग डेलिभर गर्दा नै I was like wow, कति ट्यालेन्टेड हुनुहुन्छ, I can learn so much from him. यस्तो अमेज नै भएको म उहाँको डेलिभरी सुनेर। अनि त्यसपछि स्क्रिप्ट सुन्दै जाँदा it's a commercial movie, अनि it's a kind of movie जुन चाहिँ म आफै गएर हेर्छु होइन। सो अब त्यो कुनै मुभी जुन चाहिँ मलाई आफै मन परेको छैन हेर्नको लागि भने म किन त्यसमा काम गर्छु होइन। सो त्यो एउटा स्क्रिप्ट पनि मन परेर मैले काम गरेको। So it's everything but not the star.
दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। साङ्लो चलचित्रलाई यसरी माया दिनुभएको छ, रुचाइदिनु भएको छ, जतिजनाले हेर्नु भएको छ उहाँलाई असाध्यै मन परेको छ। र म यो चलचित्रको उसमा चाहिँ नि एउटा अहिले भ्रमणको क्रममै छु, भिजिटको उसमा छु। दर्शकहरूसँग भेटघाट कतिसम्म गर्न सकिन्छ र विशेष गरेर यहाँ नेपालगञ्ज बागेश्वरीका हामी क्युफेक्समा छौँ अहिले र यहाँका दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ राम्रो पनि चलिरहेको छ सिनेमा, जसले हेर्नु भएको छैन प्लिज आएर सिनेमा हेर्नुहोस्। साङ्लोले तपाईँलाई चाहिँ नि भरपुर मनोरञ्जन दिन्छ, तपाईँको पैसा खेर जाँदैन, समय पनि खेर जाँदैन, त्यसको ग्यारेन्टी चाहिँ म लिन्छु। तपाईँले दर्शकबाट त्यो रिभ्यूहरू सुनि पनि सक्नु भएको छ। बडा दुःख गरेर एउटा सिनेमा हामीले बनाएका छौँ, यसलाई अझै हेरेर साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
मसँग धनगढी जान्छु, धनगढी।
खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन, चरीले कफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो,
रुनलाई हो कि रुन।
निकितालाई चाहिँ मेरो तर्फबाट एकदमै बधाई छ। साङ्लो चलचित्रमा साह्रै नै दर्शकहरूले मन पराएका छन् र उहाँ आफै पनि सिनेमा क्षेत्रमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र म तपाईँलाई तपाईँको सफलताको लागि चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you. Original भएको भए बेटर हुन्थ्यो।